बर्खामा चाहिँ हामीले त्यति छाप्रो त्यति राखेर हामी उ गर्ने हो र बर्खामा चाहिँ कहाँ छ नि हामी? बच्चा हुन्छ, बालबच्चा हुन्छ, कोही जिउसितका हुन्छ, कोही कोही हुन्छ, बालबच्चा हुन्छ, कहाँ चाहिँ जान्छ?
के हो आमा यो?
बर्खामा चाहिँ हामीलाई कहाँ भित्र बाँधेर
के देखाएको हो र अहिले?
किन देखाउने नि सर?
देखाउनै पर्दैन, हाम्रो अधिकार छँदैछ, हाम्रो हक अधिकार छँदैछ, किन देखाउनु पर्छ?
चाहिने कुरो गर्नु हो, यस्तै गर्छन्। के हुँदो भयो बर्खामा
कागज देखाउनु पर्दैन, हक अधिकार छँदैछ।
है म हालिदिन्छु।
त्यो त ठाउँमा देखाउने हो। अब त्यो त बन्द गराउनु पर्यो नि, ठाम देखाएर हामीलाई ल र यहाँ बस भनेर,
उचित ठाउँमा व्यवस्थापन भयो भने,
ला यो फेरि होइन।
यहाँ बस भनेर लाल पूर्जा व्यवस्थित गर्नु पर्यो,
रोजगारी भयो भने, अरू लालपुर्जा भयो भने
अब यहाँ कहाँ त बर्खामा चाहिँ कहाँ कहाँ भित्र
त्यहाँबाट हामी खुसीसँग जान्छौँ, नत्र हामी त रोएको रहेछौँ,
तपाईँहरूको
हाम्रो घर के अरे
रोइरहेछौँ।
बिल्डिङ घर छ, के छ, हामीलाई के छ, झुपड कहाँ बस्ने?
हामीलाई सारेन सर, हाम्रो घर बनाउने स्थिति पनि छैन कि त्यहाँसम्मको छ हाम्रो, न घर छ न बास छ।
नत्र यही ठाउँमा मर्न तयार छन्।
नत्र हामी यही ठाउँमा मर्न तयार छौँ हामी।
हामी 50 सालदेखि त्यहाँ आएर बसेको सर। कस्तो स्थिति छ अनि हामीलाई थाहा छ। हामी जाने हो
जस्तो तपाईँहरूलाई यहाँ ल्याएर राखेको चाहिँ कसले हो दिदी?
हामी आफै बसेको आफै आएर बसेको खाली
कसले आफै बस्छ, आफै भन्नु नि अब अर्काको
खाली थियो, गुको यति डङ्गुर थियो, त्यो गु कोटै कोटै बसियो 10 वर्षसम्म।
थियो सर, गुइया घारी थियो यहाँ, झाडी झाडी थियो, गुइया घारी थियो, अनि यहाँ ल्याएर
प्लास्टिकले बारियो, प्लास्टिकको छानो गर्दा हाम्रो यत्रो यत्रो बच्चा हुँदाखेरि यो त भल काट्नु पर्ने, त्यो भित्र भल काटी काटी कुन टुक्का कुन हड्डी कुन कसले काटेर बसेका मान्छे त्यो बेलामा।
थिएन सर हामी त्यो बेलामा आउँदाखेरि।
अहिले आएर यत्रो वर्षसम्म बसियो, हलेर कसले जाऊ भन्दा त हामी त रुन्छौँ नि, हाम्रो आत्मा त रुन्छ नि भने अब हाम्रो बस्ने ठाउँ र लाल पूर्जा चाहियो, यो ठाउँ हामी छोड्न तयार छौँ।
छोड्ने त छोड्ने
सबै
त्यही हो, सबैको त्यही हो धारणा।
के भन्दै हुनुहुन्छ?
मिडियालाई नमस्कार। वास्तवमा के हो भने यहाँ हजुरले अहिले भर्खर सोध्नुभयो कहिलेदेखि त बसोबास गर्नुभयो भन्नुभयो। राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालाबाट बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन।
वीरेन्द्र राजा,
वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास काहीँ लगाएको थिएन।
हाम्रो वीरेन्द्र राजालाई मार्नुको लागि सर हामी रुँदा रुँदै हिँडेको हाम्रो
महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो, जुन चाहिँ मान्छेले चाहिँ अलिक धेरै धेरै जग्गा रोग ओगट्यो भनौँ न त्यतिखेर। अहिलेको अवस्थामा चाहिँ जमिन बढ्ने होइन, जनसङ्ख्या बढ्ने हो। भूमाफियाले चाहिँ दसौँ बिघा जग्गा लिएर चाहिँ ओगटेर लाल पूर्जा लिने, गरिबले चाहिँ एउटा छाप्रो हालेको भरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा ऐलानी प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर चाहिँ बस्ने? आसमानमा गएर बस्ने, आसमानमा गएर बस्ने जनता।
जनता कसको?
आकाशमा गएर बस्ने हो,
त्यो भएर यो कि त खारेज हुनु पर्यो, देशैभरिको लाल पूर्जा खारेज हुनु पर्यो।
त्यसै गरी हुनु
यो भूमाफियाको यो जति पनि लाल पूर्जा कुन 32 सालमा ऐन आएर बन्यो कि 36 सालमा आएर बन्यो त्यो हामीलाई थाहा छैन। म अहिले 63 वर्षको उमेर भयो भनेदेखि मेरो एउटा चाहिँ एउटा टेक्निक डालो छैन, एउटा भूमि छैन, मेरो एउटा बस्ने भूमि नेपाल अधिराज्यभरि खोले हुन्छ होइन भने प्रमाण देखाइदिन्छु। मेरो यहीँ जन्मथलो, मेरो यहीँ सातमुहाने देउराली होइन, अरू साथीहरूको त कहीँ टाढा होला के होला, मेरो यहीँ जन्मथलो कास्की जिल्लामा यहीँ जन्मथलो, नभए यहीँ तपाईँहरू देउराली रूपा गाउँपालिकामा गएर बुझे पनि हुन्छ फलानाको जग्गा छ कि छैन भनेर बुझे हुन्छ। भनेदेखि म 63 वर्ष भयो भने अहिलेका युवाहरूलाई, अहिलेको बच्चालाई के मानसिकता पऱ्यो होला? त्यसै काठमाडौँमा झुन्डिएर मरेको छैन बच्चाहरू, हेर्नुहोस् है, त्यसै झुन्डिएर तिनको मनस्थितिमा जब बास टेक्ने डालो नभएपछि मनस्थितिमा के? यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि यही सेती नजिक छ, यो डिप्रेसनमा परेर यो सेतीमा हम्फादा लिएर मर्नुपर्ने स्थिति मैलाई परेको छ, मैलाई परेको छ भनेदेखि अरूलाई कति पऱ्यो होला भनेर मैले यो भन्न चाहन्छु। र सरकार र बालेन सरकारलाई के भन्नु, बालेन सरकारले उल्टो काम गर्नुभएको छ। सुल्टो काम भनेको के हो भनेदेखि गरिब जनतालाई पहिला उचित ठाउँमा व्यवस्था गरेर छानबिन गरेर होला, कसैले चाहिँ बिचरा विदेशमा गएर वर्षौँ दिन चाहिँ दुःख गरेर एउटा घडेरी जोड्यो होला, एउटा केही जोड्यो होला, त्यसलाई हुकुमबासी भन्न मिल्दैन, त्यसलाई हुकुमबासी भन्न मिल्दैन। त्यसो हुँदाखेरि गरिबलाई चाहिँ पहिला पुनर्व्यवस्था गर्नु पर्यो, ग्यारेन्टीको साथ गर्नु पर्यो, त्यसपछि अनि बल्ल बल्ल उसले विकासको सपना देखोस्। विकासको सपना जनतालाई विनाश गरेर, देशभरिको जनतालाई विनाश गरेर विकास कहिल्यै हुँदैन। तपाईँको बार्जिलमा पनि तपाईँको 25,000 बस्ती छ त्यहाँ, 50,000 बस्तीको एउटै चाहिँ 25 लाखको भनेदेखि त्यहाँ पनि उठ्छ सरकारले, त्यहाँको सरकारले व्यवस्थापन गर्छ।
मुटो लुकाउने ठाउँ हुन पर्यो, हामी छोडिदिन्छौँ
हामी नेपाली, हामी त नेपाली जनता हो नि त।
होइन।
हामी भुटानीलाई त व्यवस्था गरेको छ भन्नुहोस्, विदेशमा अमेरिकामा लगेर व्यवस्था गरेको छ, हामी नेपाललाई उठीबास
भक्कसी उठायो भने हामी कहाँ बस्ने? खानेको नम्बर त जासुला
बर्खा मासु भयो, अब त बर्खा मासु उठाएर हुन्छ, यत्रो पब्लिकलाई
लगाउने हो। त्यो हुँदाखेरि हामी, मेरो नाम बुद्धिबहादुर श्रेष्ठ हो।
हामी मर्नै तयार छौँ सर, हामी मर्न परे मरौँला, हामीलाई त इन्डियामा
यो त यहाँ चाहिँ राज्यले बस पार्क बनाउने भनिरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
छानबिन गरेर को हो हुकुमबासी, को हो सुकुम्बासी पहिला छुट्याउनु अनि बल्ल उठाउनु।
यता सुन्नुहोस्, बस पार्कको नाममा तपाईँको यहाँ हुकुमवासीले जस्तो तपाईँको चाँदनीको लाइन भयो, हङकङ बजारको त्यो जिफनहरू भयो, यस्ता भूमाफियाहरूले चाहिँ जुन गरेर खाइरहेछ है, सुकुम्बासीलाई चाहिँ जुलुस पर्दाखेरि सर्लक्क उठाएर लिएर जाने भूमाफियाले। त्यसो भने सुकुम्बासीलाई छाप्रो हालेको हुकुमबासी हुन्छ? हुकुमबासी भनेको के कृत्य लाल पूर्जा गरेर भूमाफिया गरेर 4-5 वटा घर खर्च जस्तो चाँदनी जस्तो म व्यक्तिले तोकेर भनिदिन्छु।
10 तला 15 तलाको घर बनायो,
तपाईँहरूले नि यहाँ भाडा तिर्ने अवस्था बनेको छ कि छैन? कतिले त यहाँ सुकुम्बासीमा बसे पनि भाडा तिर्नुहुन्छ अरे भन्ने।
छैन छैन, यहाँ कोही सुकुम्बासीले भाडा तिरेको छैन। यहाँ आफ्नो एउटा वर्षौँ पछि झोपडी हालेर वर्षौँ त गिटी बालुवाको काम गरेर ज्यामी काम गरेर तपाईँको चाहिँ एक एक बलक जोडेर, एक एक बलक जोडेर पहिला एउटा कोठा बनाएपछि दुईवटा कोठा।
ढलान काम गरेर खाइरहेको हामी।
तपाईँको 2060 सालमा जयलाल पुनले र विष्णु बास्तालाले तपाईँको चाहिँ लाल 15 दिनमा लाल पूर्जा दिन्छु भनेर सेती रेलमा साह्रो ती सुकुम्बासीले कति दुःख पाएका छन् भनेदेखि म यही टोलमा बस्छु।
बिहान 4 बजे उठेर हामीले ढलान काम गरेर खाइयो हो भने
60 सालमा उठाउँदाखेरि 126 घर उठाउँदाखेरि कोही साह्रोमा ल कोही त्यहीँ ल, म चाहिँ यहीँ बसेर लडेको मान्छे हो। 5 घर थियौँ यो गणतन्त्रमा, अहिले 60 घर छ। त्यसरी लडेर बसेको मान्छे हो तपाईँ। त्यहाँ तपाईँको 36 सालदेखि बसेको मान्छे छन् भनेदेखि यहाँ त षड्यन्त्र, हुकुमबासीको षड्यन्त्र हो।
लामभाटा बालुवा बोकेर खाएको म हो।
तपाईँले कुरा बुझिराख्नु पत्रकार मित्रहरू, तपाईँलाई मैले हात जोडेर भने यो समाचारलाई यसलाई हरेक उसमा पुऱ्याइदिनुहोस्।
लामघाटा बालुवा बोकेर सुकुम्बासी यहाँ च्याउला चढाएर अनि बोरा ओढाएर बसेको म सुनसरी गुरुङ हो।
गरिबलाई कहिले पनि नराउनुहोस्। तपाईँहरूको हातमा छ, तपाईँहरूको मुठीमा छ।
ल मेरा कागजपत्र हेर्नु,
तपाईँहरू पत्रकार भनेको तपाईँको
छानबिन गर्नु अनि पहिला।
चौथो मान्छे हो तपाईँहरू यो देशको।
यो हुकुम र सुकुम कसरी छुट्याउने हो त नि?
बालेनलाई के भन्न चाहनुहुन्छ?
बालेनलाई म अब के भन्न चाहन्छु भने बालेनलाई पहिला पहिला तपाईँको सरकारी जग्गा कहाँ हो, ऐलानी जग्गा कहाँ हो खोज्नु पर्यो होइन। सरकारी जग्गा भनेर ऐलानी जग्गा भनेर गरिबलाई उठाउनु भएन, आसमानमा लगेर राख्नु भएन। ऐलानी भने पनि सरकारी भने नि, पर्ती जग्गा भने नि नेपालकै जग्गा हो, सरकारी जग्गा नै हो, मान्छे पनि सरकारी नै हो, नेपाली नै हो। त्यसलाई व्यवस्थापन गर्नु पर्यो, बल्ल बालेनलाई मानिन्छ। यसरी उल्टो खेल खेलेर सुकुम्बासीको हुकुमबासीको नाममा गरिबलाई रोक्न पाइँदैन, त्यति भन्न होस्।
पाउनु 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 पाउनु।
बनाएको यहाँको जनताले सहयोग गर्छ। उचित ठाउँमा जनता मारेर बस्न बन्दैन कुनै हालतले। मेरो भन्ने उच्च त्यति नै हो।
म के भन्न चाहन्छु भने यही टेलिभिजनबाट कानुन संविधान भन्दा ठुलो प्रधानमन्त्री पनि ठुलो छैन।
बसपराको विरोधी होइन, यहाँको जनतालाई राम्रो ठाउँमा उचित ठाउँमा व्यवस्थापन हुन पर्यो र बल्ल जनता खाली छ। घन्टीमा भोट नहालेको होइन, जनताले घन्टीमा भोट हालेर द्वितीय सरकार बनाइदिए गरेकै हो।
जनता भनेको निकास हो, एउटा जनतालाई रोजगार दिनुपर्छ, जनतालाई रोजगार दिनुपर्छ। कानुन र संविधान भन्दा प्रधानमन्त्री पनि ठुलो होइन। किन जनतालाई पहिले छुट्टी छानबिन नगरिकन एकैचोटि डोजर चलाउने कुनै अधिकार छैन प्रधानमन्त्रीको। यो कुनै देशमा छैन, याद राख्नुहोस्। यो संसारमा नभएको कानुन ल्याएको छ उसले, जनताको माथि टाउकोमा टेकेर लात्ता हानिरहेछ। तर यो चाहिँ प्रधानमन्त्रीले रोक्नुपर्छ यो कुराहरू। जनता सडकमा ओर्ल्यो भने 10 लाख 5 लाख ओर्ल्यो भने के हुन्छ प्रधानमन्त्रीको? त्यो प्रधानमन्त्री त्यहाँ बस्नु सक्छ? सक्छ ल भन्नुहोस्। जनता मरेर अब तयार छ, हतियार लिएर तयार छ निस्किन। त्यो आर्मी पुलिस सेना चाहिँ डराउनेवाला छैन। त्यो मिसिनले देखाएर हामी डराउने हो? हाम्रै छोराछोरी हो, सुकुम्बासीको छोराछोरी हो त्यो भर्ती भएको, तिनीहरू पनि सस्तो परेर पनि भर्ती भएको सुकुम्बासीको छोराछोरी हो। त्यसलाई मन परी गर्न पाउँछ बालेन शाहले? त्यसको अधिकार छ। ल भन्नुहोस्, कुनै कानुन छ? एउटा छानबिन गर्नुपर्छ। नेपाली जनतालाई गाँस छ कि छैन, बाँस छ कि छैन भनेर त्यसलाई खन्तलास गर्ने ठाउँमा एकैचोटि डोजा ल्याएर हानेर लाखा पाखा बनाइदिने। कहाँ खाएर हान्छ जनता, कहाँ हान्छ? अब पढाइ छैन, भएको गुम्बा सुम्बा फुटालिदियो, चर्च फुटालिदियो, कहाँको अधिकार पायो त्यसले? त्यो द्वितीयको सरकारमा भने त्यसले मन परी गर्न पाउँछ? जनता ठुलो कि सरकार ठुलो भन्नुहोस्? जनतालाई चाहे भने त्यो द्वितीयको बहुमतको सरकारलाई जान्न सक्छ, हामीले सक्छ। हामी मर्नु पनि तयार छ। हेर्नुहोस्, त्यो आर्मीको सेनाको त्यो मिसिन गन देखाएर, त्यो खेल आएको मिसिन गन देखाएर, बन्दुक देखाएर जनता डर्नेवाला छैन।
त्यही पनि हाम्रो छोरा भन्न।
छोड्न आँट्यो।
तर सुकुम्बासीलाई एउटा निर्णय हुनुपर्छ।
हुकुमबासी को हो, सुकुम्बासी को हो, छानबिन नगरिकन एकचोटि डोजर जोत्ने, 35 दिनको म्याद ल्याएर मान्छेको टाउकोमा हेडे बनाउने, त्यसले के गरेको नेपालभरिमा? यस्तो अहिले भएको थियो। यो अहिलेको यो प्रधानमन्त्रीले गरेको कुरो यो प्रधानमन्त्रीले चाहन्छ भने रोकोस्, होइन भने काठमाडौँमा नेपाली सुकुम्बासी अल नेपालको सुकुम्बासी जान्छ।
नदेखाउनु नि तपाईँले त्यो देखाएको। हरेक देखायो भने दिमाग त्यही भएर त हो नि,
हेर्नुहोस्, तपाईँले मैले बाचा गर्छु, मान्छेलाई एकदम टेन्सन भइसकेको छ।
किन देखाएको त्यो?
रातभरि गरिबले खाएको छैन, आधी खान्छ आधी खाएको छैन, काम गरेर जान पाएको छैन, निन्द्रामा सुत्न पाएको छैन यिनीहरू। अनि सुकुम्बासी तहसनहस बनाइदिने, लाखापाखा बनाइदिने, तिब्बतबाट आएर बसेछ, हजारौँ पनि जग्गा ओट्याएर ढलान गरेर बनाएको छ चाइना चोकमा। त्यो पहिला फाल्नुहोस्, त्यसले भोटेश्वरले कहाँबाट आएको त्यसलाई टिप्पै पुऱ्याओस्, बल्ल कुरा हुन्छ यो। तर म यति कुरा राख्दै गर्छु, प्रधानमन्त्रीले यो मेरो चेतावनी हो, यति घाँस बाँस उडायो भने प्रधानमन्त्री घाँस बाँस उड्छ, त्यसको घरमा पनि आगो बल्न सक्छ। तर म यति भन्दै अनुरोध गर्दै नमस्कार।
बर्खामा चाहिँ हामीले त्यति छाप्रो त्यति राखेर हामी उ गर्ने हो र बर्खामा चाहिँ कहाँ छ नि हामी? बच्चा हुन्छ, बालबच्चा हुन्छ, कोही जिउसितका हुन्छ, कोही कोही हुन्छ, बालबच्चा हुन्छ, कहाँ चाहिँ जान्छ?
के हो आमा यो?
यो निसा पेपर
बर्खामा चाहिँ हामीलाई कहाँ भित्र बाँड्ने
त्यो के देखाएको हो र अहिले?
किन देखाउनु नि सर?
देखाउनै पर्दैन, हाम्रो अधिकार छँदैछ, हाम्रो हक अधिकार छँदैछ, किन देखाउनु पर्छ?
चाहिने कुरो भयो यस्तै गर्छन्। त्यो हुँदो भयो बर्खामा
कागज देखाउनु पर्दैन, हक अधिकार छँदैछ।
है म हालिदिन्छु।
त्यो त ठाउँमा देखाउने हो।
35 दिनमा खाली गर भनेको नि त।
अब त्यो त बन्द गराउनु पर्यो नि, ठाउँ देखाएर हामीलाई ल र यहाँ बस भनेर,
खाली उचित ठाउँमा व्यवस्थापन भयो भने,
ल यसरी होइन
यहाँ बस भनेर लाल पूर्जा चाहियो, व्यवस्थित गर्नु पर्यो,
रोजगारी भयो भने, अरू लालपूर्जा भयो भने
अब यहाँ कहाँ त बर्खामा चाहिँ कहाँ कहाँ
त्यहाँबाट हामी खुसीसँग जान्छौँ, नत्र हामी त रोएको रहेछौँ,
तपाईँहरूको
हाम्रो घर
रोइरहेछौँ।
घर छ के छ, हाम्रो के छ, झुपड कहाँ बस्ने?
के अरे हामीलाई सारे नि सर, हाम्रो घर बनाउने स्थिति पनि छैन कि त्यहाँसम्मको छ हाम्रो, न घर छ न बास छ।
नत्र यही ठाउँमा मर्न तयार छन्।
नत्र हामी यही ठाउँमा मर्न तयार छौँ अहिले।
हामी 50 सालदेखि त्यहाँ आएर बसेको सर। कस्तो स्थिति छ अनि हामीलाई थाहा छ, हामी
जस्तो तपाईँहरूलाई यहाँ ल्याएर राखेको चाहिँ कसले हो दिदी?
हामी आफै बसेको, आफै आएर बसेको सर।
कसले आफै बस्छ, आफै भन्दा नि अब अर्काको
खाली थियो सर, है म हालिदिन्छु त।
खाली थियो, गुको यति डङ्गुर थियो, त्यो गु कोट्टै कोट्टै बसियो 10 वर्षसम्म।
बुया घारी थियो यहाँ, झाडी झाडी थियो, बुई घारी थियो, अनि यहीँ आएर
प्लास्टिकले बारियो, प्लास्टिकको छानो गर्दा हाम्रो यत्रो यत्रो बच्चा हुँदाखेरि यो त भल काट्नु पर्ने, त्यो भित्र भल काटी काटी कुन तुक्का कुन हत्तु कुन कसले काटेर बसेका हामी त्यो बेलामा।
300 प्लास्टिक पनि थिएन सर हामी त्यो बेलामा आउँदाखेरि।
अहिले आएर यत्रो वर्षसम्म बसियो, हल्लेर खल्ली जाऊ भन्दा त हामी त रुन्छौँ नि, हाम्रो आत्मा त रुन्छ नि भने अब हाम्रो बस्ने ठाउँ र लाल पूर्जा चाहियो, यो ठाउँ हामी छोड्न तयार छौँ।
छोड्ने त छोड्ने
ल
ल दाइ के भन्दै हुनुहुन्छ?
सबैको त्यही धारणा।
सबै मिडियालाई नमस्कार। वास्तवमा के हो भने यहाँ हजुरले अहिले भर्खर सोध्नुभयो कहिलेदेखि त बसोबास गर्नुभयो भन्नुभयो। राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालाबाट बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन।
वीरेन्द्र राजाको
वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास कहीँ लगाएको थिएन, महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो।
हामीलाई वीरेन्द्र राजालाई मार्नुको लागि सर हामी रुखको रुँदै हिँडेको हाम्रो
हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो, जुन चाहिँ मान्छेले चाहिँ अलिक धेरै धेरै जग्गा रोग ओगट्यो भनौँ न त्यतिखेर। अहिलेको अवस्थामा चाहिँ जमिन बढ्ने होइन, जनसङ्ख्या बढ्ने हो। भूमाफियाले चाहिँ दसौँ बिघा जग्गा लिएर चाहिँ ओगटेर लाल पूर्जा लिने, गरिबले चाहिँ एउटा छाप्रो हालेको भरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा ऐलानी प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर त बस्ने? आसमानमा गएर बस्ने, आसमानमा गएर बस्ने जनता।
जनता कसको
आकाशमा गएर बस्ने हो,
त्यो भएर यो कि त खारेज हुनु पर्यो, देशैभरिको लाल पूर्जा खारेज हुनु पर्यो।
देशैभरि हुनु पर्यो।
यो भूमाफियाको यो जति पनि लाल पूर्जा कुन 32 सालमा ऐन आएर बन्यो कि 36 सालमा आएर बन्यो त्यो हामीलाई थाहा छैन। म अहिले 63 वर्षको उमेर भयो भनेदेखि मेरो एउटा चाहिँ एउटा टेक्नी डालो छैन, एउटा भूमि छैन, मेरो एउटा बस्ने भूमि। नेपाल अधिराज्यभरि खोले हुन्छ होइन भने प्रमाण देखाइदिन्छु। मेरो यहीँ जन्मथलो, मेरो यहीँ सात मुहाने देउराली होइन, अरू साथीहरूको त कहीँ टाढा होला केही होला, मेरो यहीँ जन्मथलो कास्की जिल्लामा यहीँ जन्मथलो, नभए यहीँ तपाईँहरू देउराली रूपा गाउँपालिकामा गएर बुझे पनि हुन्छ फलानाको जग्गा छ कि छैन भनेर बुझे हुन्छ। भनेदेखि म 63 वर्ष भयो भने अहिलेका युवाहरूलाई, अहिलेको बच्चालाई के मानसिकता पऱ्यो होला? त्यसै काठमाडौँमा झुन्डिएर मरेको छैन बच्चाहरू, हेर्नुहोस् है, त्यसै झुन्डिएर तिनको मनस्थितिमा जब बास टेक्ने डालो नभएपछि मनुष्य के यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि यही सेती नजिक छ, यो डिप्रेसनमा परेर यो सेतीमा हम्फालेर मर्नु पर्ने स्थिति मैलाई परेको छ, मैलाई परेको छ भनेदेखि अरूलाई कति पर्यो होला भनेर मैले यो भन्न चाहन्छु। र सरकार र बालेन सरकारलाई के भन्नु, बालेन सरकारले उल्टो काम गर्नुभएको छ। सुल्टो काम भनेको के हो भनेदेखि गरिब जनतालाई पहिला उचित ठाउँमा व्यवस्था गरेर छानबिन गरेर होला, कसैले चाहिँ बिचरा विदेशमा गएर वर्षौँ दिन चाहिँ दुःख गरेर एउटा घडेरी जोड्यो होला, एउटा केही जोड्यो होला, त्यसलाई हुकुमबासी भन्न मिल्दैन, त्यसलाई हुकुमबासी भन्न मिल्दैन। त्यसो हुँदाखेरि गरिबलाई चाहिँ पहिला पुनर्व्यवस्था गर्नु पर्यो, ग्यारेन्टीको साथ गर्न पर्यो, त्यसपछि अनि बल्ल बल्ल उसले विकासको सपना देखोस्।
छानबिन हुन पर्यो, छानबिन। यहाँ कागज पत्र हेर्न पर्यो, सुकुम को हो, सुकुम्बासी को हो, हुकुमबासी।
विकासको सपना जनतालाई विनाश गरेर, देशभरिको जनतालाई विनाश गरेर विकास कहिल्यै हुँदैन। तपाईँको बार्जिलमा पनि तपाईँको 25,000 बस्ती छ, त्यहाँ 50,000 बस्तीको एउटै चाहिँ 25 लाखको भनेदेखि त्यहाँ पनि सरकारले, त्यहाँको सरकारले व्यवस्थापन गर्छ।
हामीलाई मुन्टो मुन्टो लुकाउने ठाउँ हुन पर्यो, हामी छोडिदिन्छौँ
हामी नेपाली, हामी त नेपाली जनता हो नि त, हामी भुटानीलाई त व्यवस्था गरेको छ भन्नुहोस्, विदेशमा अमेरिकामा लगेर व्यवस्था गरेको छ, हामी नेपाललाई उठीबास लगाउने हो।
होइन? भक्कसी उठा भने हामी कहाँ कहाँ बस्ने? खानेको नम्बर त जाँसौँ।
अब त बर्खाबास उठाएर
त्यो हुँदाखेरि हामी, मेरो नाम बुद्धिबहादुर श्रेष्ठ हो।
हामी मर्ने त अनि हामी मर्न पऱ्यो, मरौँ न। हामीलाई त
यो त यहाँ चाहिँ राज्यले बस पार्क बनाउने
तपाईँ बोलिरहँदा यहाँ
छानबिन गरे होइन, को हो हुकुमबासी, को हो
भनिरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यता सुन्नुहोस्, बस पार्कको नाममा तपाईँको यहाँ हुकुमबासीले जस्तो तपाईँको चाँदनीको लाइन भयो, हङकङ बजारको त्यो जिफनहरू भयो, यस्ता भूमाफियाहरूले चाहिँ जुन गरेर खाइरहेछ है, सुकुम्बासीलाई चाहिँ जुलुस पर्दाखेरि सर्लाको उठाएर लिएर जाने भूमाफियाले।
सुकुम्बासी, पहिला छुट्याउनु अनि बल्ल उठ्याउनु।
त्यसो भने सुकुम्बासीले छाप्रा हालेको हुकुमबासी हुन्छ? हुकुमबासी भनेको के कृत्य लाल पूर्जा गरेर भूमाफिया गरेर 4-5 वटा घर खर्च जस्तो चाँदनी जस्तो म व्यक्ति नै तोकेर भनिदिन्छु।
तपाईँहरूले नि यहाँ भाडा तिर्ने अवस्था बनेको छ कि छैन? कतिले त यहाँ सुकुम्बासीमा बसे पनि भाडा तिर्नुहुन्छ अरे भन्ने।
छैन छैन, यहाँ कोही सुकुम्बासीले भाडा तिरेको छैन। यहाँ आफ्नो एउटा वर्षौँ पछि झोपडी हालेर, वर्षौँ त गिटी बालुवाको काम गरेर, ज्यामी काम गरेर, तपाईँको चाहिँ एक एक पलक जोडेर, एक एक पलक जोडेर पहिला एउटा कोठा बनाएपछि दुईवटा कोठा।
ढलान काम गरेर खाइरहेको
तपाईँको 2060 सालमा जयलाल पुनले र विष्णु बास्तालाले तपाईँको चाहिँ लाल 15 दिनमा लाल पूर्जा दिन्छु भनेर सेती रेलमा साह्रै ती सुकुम्बासीले कति दुःख पाएका छन् भनेदेखि म यही टोलमा बस्छु।
बिहान 4 बजे उठेर हामीले ढलान काम गरेर खायौँ। भने
60 सालमा उठाउँदाखेरि 126 घर उठाउँदाखेरि कोही साह्रोमा ल, कोही त्यहीँ ल, म चाहिँ यहीँ बसेर लडेको मान्छे हो। 5 घर थियौँ यो गणतन्त्रमा, अहिले 60 घर छ। त्यसरी लडेर बसेको मान्छे हो तपाईँ। त्यहाँ तपाईँको 36 सालदेखि बसेको मान्छे छन् भनेदेखि यहाँ त षड्यन्त्र, हुकुमबासीको षड्यन्त्र हो।
रामघाटमा पालुवा बोकेर खाएको म हो।
तपाईँले कुरा बुझिराख्नु पत्रकार मित्रहरू, तपाईँलाई मैले हात जोडेको भने यो समाचारलाई यसलाई हरेक उसमा पुऱ्याइदिनुहोस्।
रामघाटमा पालुवा बोकेर सुकुम्बासीमा च्याउला चढाएर अनि बोरा ओढाएर बसेको म सुनसरी गुरुङ हो।
गरिबलाई कहिले पनि नराउनुहोस्। तपाईँहरूको हातमा छ, तपाईँहरूको मुठीमा छ।
ल मेरा कागज पत्र हेर्नु,
तपाईँहरू पत्रकार भनेको तपाईँको
छानबिन गर्नु अनि पहिला।
चौथो मान्छे हो तपाईँहरू यो देशको।
यो हुकुम र सुकुम कसरी छुट्याउने हो त नि?
अब बालेनलाई के भन्न चाहनुहुन्छ?
बालेनलाई म के भन्न चाहन्छु भने बालेनलाई पहिला पहिला तपाईँको सरकारी जग्गा कहाँ हो, ऐलानी जग्गा कहाँ हो खोज्नु पर्यो होइन। सरकारी जग्गा भनेर ऐलानी जग्गा भनेर गरिबलाई उठाउनु भएन, आसमानमा लगेर राख्नु भएन। ऐलानी भने पनि सरकारी भने नि, पर्ती जग्गा भने नि नेपालकै जग्गा हो, सरकारी जग्गा नै हो, मान्छे पनि सरकारी नै हो, नेपाली नै हो। त्यसलाई व्यवस्थापन गर्नु पर्यो, बल्ल बालेनलाई मानिन्छ। यसरी उल्टो खेल खेलेर सुकुम्बासीको हुकुमबासीको नाममा गरिबलाई रोक्न पाइँदैन। त्यति भन्न होस्।
बनाएको यहाँको जनताले सहयोग गर्छ। उचित ठाउँमा जनता मारेर बस्न बन्दैन कुनै हालतले। मेरो भन्ने उच्च त्यति नै हो।
म के भन्न चाहन्छु भने यही टेलिभिजनबाट कानुन संविधान भन्दा ठुलो प्रधानमन्त्री पनि ठुलो छैन।
बस पार्कको विरोधी होइन, यहाँको जनतालाई राम्रो ठाउँमा उचित ठाउँमा व्यवस्थापन हुन पर्यो र बल्ल जमाना खाली छ। घन्टीमा भोट नहालेको होइन, जनताले घन्टीमा भोट हालेर द्वितीय सरकार बनाइदिए यो गरेकै हो।
जनता भनेको निकास हो, एउटा जनतालाई रोजगार दिनुपर्छ, जनतालाई रोजगार दिनुपर्छ। कानुन र संविधान भन्दा प्रधानमन्त्री पनि ठुलो होइन। किन जनतालाई पहिले छुट्टी छानबिन नगरिकन एकैचोटि डोरो चलाउने कुनै अधिकार छैन प्रधानमन्त्रीको। यो कुनै देशमा छैन। याद राख्नुहोस्, यो संसारमा नभएको कानुन ल्याएको छ उसले, जनताको माथि टाउकोमा टेकेर लात्ता हानिरहेछ। तर यो चाहिँ प्रधानमन्त्रीले रोक्नुपर्छ यो कुराहरू। जनता सडकमा ओर्ल्यो भने 10 लाख 5 लाख ओर्ल्यो भने के हुन्छ प्रधानमन्त्रीको? त्यो प्रधानमन्त्री त्यहाँ बन्नु सक्छ? सक्छ ल भन्नुहोस्।
जनता मर्न अब तयार छ, हतियार लिएर तयार छ निस्किन। त्यो आर्मी पुलिस सेना चाहिँ डराउनेवाला छैन, त्यो मिसिनले देखाएर हामी डराउने हो।
होइन हजुर।
हाम्रै छोराछोरी हो, सुकुम्बासीको छोराछोरी हो, त्यो भर्ती भएको तिनीहरू पनि स्वास्थ्य परेर पनि भर्ती भएको सुकुम्बासीको छोराछोरी हो। त्यसलाई मन परी गर्न पाउँछ बालेन शाहले? त्यसको अधिकार छ। ल भन्नुहोस्, कुनै कानुन छ, एउटा छानबिन गर्नुपर्छ। नेपाली जनतालाई गाँस छ कि छैन, बाँस छ कि छैन भनेर त्यसलाई खन्तलास गर्ने ठाउँमा एकचोटि डोजा ल्याएर हानेर लाखा पाखा बनाइदिने। कहाँ खाएर हान्छ जनता, कहाँ खान्छ? अब पढाइ छैन, भएको गुम्बा सुम्बा फुटालिदियो, चर्च फुटालिदियो, कहाँको अधिकार पायो त्यसले? तेरो द्वितीयको सरकारमा भने त्यसले मन परी गर्न पाउँछ? जनता ठुलो कि सरकार ठुलो भन्नुहोस्? जनतालाई चाह्यो भने त्यो द्वितीयको बहुमतको सरकारलाई जान्न सक्छ, हामीले सक्छ। हामी मर्नु पनि तयार छ। हेर्नुहोस्, त्यो आर्मीको सेनाको त्यो मिसिन गन देखाएर, त्यो खेलाएको मिसिन गन देखाएर, बन्दुक देखाएर जनता डर्नेवाला छैन।
त्यही पनि हाम्रो छोरा भन्न।
छोड्न त्यो
तर सुकुम्बासीलाई एउटा निर्णय हुनुपर्छ। हुकुमबासी को हो, सुकुम्बासी को हो, छानबिन नगरिकन एकचोटि डोजर जोत्ने, 35 दिनको म्याद ल्याएर मान्छेको टाउकोमा हेडे बनाउने, त्यसले के गरेको नेपालभरिमा?
त्यति चलाउनु पाउँछ।
यस्तो अहिले भएको थियो। यो अहिलेको यो प्रधानमन्त्रीले गरेको कुरो यो प्रधानमन्त्रीले चाहन्छ भने रोकोस्, होइन भने काठमाडौँमा नेपाली सुकुम्बासी अल नेपालको सुकुम्बासी जान्छ।
नदेखाउनु नि तपाईँले त्यो घर घर देखाएको घर घर देखा देखायो भने दिमाग त्यही भएर त हो नि।
हेर्नुहोस्, तपाईँले मैले बाचा गर्छु, मान्छेलाई एकदम टेन्सन भइसकेको छ।
किन देखाएको त्यो?
रातभरि गरिबले खाएको छैन, आधी खान्छ आधी खाएको छैन, काम गरेर जान पाएको छैन, निन्द्रामा सुत्न पाएको छैन यिनीहरू। अनि सुकुम्बासी तसनस बनाइदिने, लाखापाखा बनाइदिने, तिब्बतबाट आएर बसेछ, हजारौँ पनि जग्गा ओट्याएर ढलान गरेर बनाएको छ चाइना चोकमा। त्यो पहिला फाल्नुहोस्, त्यसले भोटेश्वरले चाहिँ कहाँबाट आएको त्यसलाई तिब्बत पुऱ्याओस्, बल्ल कुरा हुन्छ यो। तर म यति कुरा राख्दै गर्छु, प्रधानमन्त्रीले यो मेरो चेतावनी हो, यति गाँस बास उडायो भने प्रधानमन्त्री गाँस बास उड्छ, त्यसको घरमा पनि आगो बल्न सक्छ। तर म यति भन्दै अनुरोध गर्दै नमस्कार चाहन्छु।